यहाँबाट आउँछ जारे। Guys, welcome back and another video. I hope are you all guys fine, my YouTube family member, and I am also fine. आज चाहिँ टक्क लगाएर हामी चाहिँ हाम्रो बाजे बित्नु भएको थियो, बाजेको चाहिँ हामी चाहिँ पिपल पानी हाल्न जाँदैछौँ। हाम्रो साथमा हुनुहुन्छ सबै फ्यामिलीहरू हुनुहुन्छ।
मेलको बताइदिनु।
कहाँ यहाँनिर यहीँबाट है बितेको?
तर त्यो मेलको रुख देखिया नि यहाँ,
अङ्कलले भन्नुहुन्छ है।
तर मेलको रुख देखिया नि त्यो माथिल्लोपट्टि, त्यहाँबाट तल रोडमा पढ्नु भएको।
त्यहाँबाट तल रोडमा पर्नु भएको है। बाजे चाहिँ लोटेको ऊ त्यहाँबाट रहेछ, ऊ त्यो मेलको बुट्टो छ, ऊ त्यो कता ऊ पारी हो त्यहाँ, यहाँ तल।
पर माथिको मेलको बुट्टा
त्यहाँबाट तल रोडमा।
तल रोडमा पढ्नु तलतिर।
ए आमा, त्यहाँबाट लोटेर चाहिँ बित्नु भयो। हामी चाहिँ पिपल पानी हाल्न जाँदैछौँ। हाम्रो सबै फ्यामिलीहरू पनि हुनुहुन्छ अगाडि। हामी चाहिँ टक्क अब गएर भोलि चाहिँ चोखाउने छ, पिपल पानी हाल्दैछौँ। हामी चाहिँ अब यहाँ खरिगैरा है, फेरि एक्ज्याक्ट लोकेसन चाहिँ खरिगैरा हामी जाँदैछौँ। अब पिपल पानी हाल्छौँ। अब बाजेको त्यहाँ अब यताउता सबै कामहरू पनि गर्नुपर्ने हुन्छ हामीले। अरू कोही पनि हुनुहुन्न के। अब यहाँ चाहिँ हाम्रो अङ्कल पनि साथमा हुनुहुन्छ। अब यो नेक्स्ट भिडियो भयो, मैले अब अघिको भिडियो चाहिँ उतै इन्डिङ हाने। अब यो नेक्स्ट भिडियोमा चाहिँ सबै यताको वातावरण सबै देखाउँछु मैले। अब हाम्रो फ्यामिलीहरू भयो अगाडि पछाडि, मम्मीहरू पनि पछाडि हुनुहुन्छ, कता कता हुनुहुन्छ। अहिले चाहिँ हामी खरिगैराभन्दा हल्का तलतिर छौँ, बजार साइड हल्का तलतिर साइड छौँ। अब त्यही परबाट लोटेको गाई चाहिँ अब के भन्नु होइन। अब म चाहिँ रुवाबसी देखाउँछु अब के कस्तो हुन्छ। हाम्रो यता चाहिँ पिपल पानी हाल्ने भन्ने हुन्छ कि मरेको 11 दिनमा चाहिँ पिपल पानी हाल्छन् होइन अङ्कल? मरेको 11 दिनमा चाहिँ यता पिपल पानी हाल्ने नियम छ कि हाम्रो चाहिँ।
आज 10 दिन भयो, भोलि 11 दिन,
भोलि 11 दिनमा चाहिँ पिपल पानी हाल्ने हुन्छ। 12 दिनमा 11 दिनमा मरेको 11 दिनमा चाहिँ हाम्रो यता पिपल पानी हाल्ने ऊ छ कि रीतिरिवाज छ।
11 दिनमा।
अब त्यहाँ पिपल पानी हाल्छौँ हामी टक्क लगाएर होइन। त्यसमा चाहिँ खानपिन पनि हुन्छ, त्यहाँ सबै हुन्छ। म देखाउँछु हाम्रो बाजे चाहिँ के गरेर बित्नु भएको म देखाउँछु है। बाजेको फोटो पनि यहाँ म यता साइडमा राखिदिन्छु, हेर्नु होला। अब त्यही हो। के भयो दिदी फेरि?
ठाउँको पनि भिडियो बनाउने मान्छे एउटा।
अनि भिडियो ल भिडियो भन्ने यस्तो एउटा ऊ हुन्छ क्या, टक्क भिडियोको एउटा राम्रो कन्टेन्ट बनाएर बाजेलाई के भएर रहेछ भनेर एउटा यादगार बनाइदिने सोच हो कि मेरो है। त्यस्तो नराम्रो नसोच्नु होला। त्यही हो हाम्रो फ्यामिली हो कि नै। मरेको भिडियोको एउटा रीतिरिवाजको के यादगार बनाओस् भनेर मात्र हाल्नलाई हो भिडियो। ओके, हाम्रो अङ्कलले ओके भनिसकेपछि ओके ओके आन्टी यता ओके ल यता टक्क हाम्रो आन्टीहरू पनि हुन्छ। यहाँ चाहिँ फेरि केराहरू भयो, यहाँ अब सब छ भयो हुन्छ। भाइ फ्यामिली सबलाई हेलो गरिदिनुहोस्। ओ ल, अब हाम्रो मम्मीहरू चाहिँ पछाडि हुनुहुन्छ, म पछि देखाउँछु। अब
देखाइएको फोटो उहाँ चाहिँ मेरो हजुरबुवा। उहाँ चाहिँ एउटा अग्लो भिरबाट लोटेर उहाँको निधन भयो। मेरो हजुरबुवा हुनुहुन्छ। उहाँ चाहिँ मेरो मामाहरू। म चाहिँ हजुरबुवाको लागि एउटा राम्रो लाइन हान्छु है त। हार्दिक श्रद्धाञ्जली हजुरबुवा, जसको आशीर्वादले जीवनको बाटो हिँड्न सिकेँ ती हजुरबुवा आज हामीसँग हुनुहुन्न। तपाईँ बिना यो संसार अधुरो लाग्छ। तपाईँको माया र उपदेश सदैव सम्झिरहनेछु। यो चाहिँ लाइनहरू नातिमा खेलिरहेको भावुक लाइनहरू थिए। अब चाहिँ छोराहरूमा बितिरहेको भावुक लाइनहरू भन्छु है त म। बुबा, जुन साथ र छायाले ज्यान टिकेको थियो, आज त्यो बुबा मेरो साथमा हुनुहुन्न। बुबा बिना जिन्दगीको यात्रामा आत्मबल कमजोर लाग्न थाल्यो। बुबाको न्यानो स्पर्श अब केवल सम्झनामा सीमित रह्यो। जीवनमा धेरै कुरा पाइन्छ, तर बुबा फेरि पाइँदैन। बुबा, तपाईँ बिना संसार अधुरो लाग्छ, हरेक खुसी अपुरो लाग्छ। तपाईँको आत्माले शान्ति पाओस् बुबा। बुवाको अभावले यो घर अझै सुनसान भएको छ। उहाँको सम्झनाले मन थकालिन्छ। अब म के गरौँ बुबा? जिन्दगीले ठुलो सहारा खस्यो। बुवाको वियोग सहन गाह्रो भइरहेको छ। तपाईँले छाडेर गए तापनि तपाईँ सधैँ हाम्रै साथमा हुनुहुनेछ। तपाईँको आत्माले शान्ति पाओस्। रेस्ट इन पिस बाबा।
ल फाइनल दाजुभाइहरू, ल स्पेसल म चाहिँ टक्क लाएर खरिगेरा महाबु गाउँपालिका वडा नम्बर 1 होइन, खरिगेरामा छु अहिले स्पष्ट होइन। अब हाम्रो चाहिँ यता खरिगेरा हजुरबाबा बित्नु भएको थियो, हामी चाहिँ आयौँ, त्यहाँ पर पिपल पनि हाल्ने कार्यक्रम चलिरहेको थियो, त्यहाँ हेरेँ मैले होइन। अब बोल्न अप्ठ्यारो लाग्यो कि, किनकि बितेको ठाउँमा भिडियो बनाउन अलि नराम्रो अब हुन्छ नि, नराम्रो मान्नुहुन्छ जस्तो लाग्यो कि मामाहरूले, त्यही भएर बोल्न अलि अप्ठ्यारो लाग्यो। मैले यत्तिकै रेकर्ड गरिरहेको छु, भोइस एड गर्छु त्यसमै। अनि कस्तो भनेपछि अब भिडियो किन बनायो भनेर भन्दै हुनुहुन्छ होला। कस्तो भनेपछि यादगार हुन्छ कि होइन। अब हजुरबा बित्नु भएको छ, अब यदि मैले भिडियो सिडियो बनाएर राखेँ भने चाहिँ भनेपछि त अब पछि पनि त हेर्न मन लागेपछि हेर्न सक्यो नि त होइन। अब के कस्तो भएको थियो, अब पिपल पानी हाल्दाखेरिको, अब म बितेको बेला त म थिएन होइन, म अलि बाहिर थिएँ। अहिले चाहिँ म पिपल पानी हाल्न आइपुगेको छु खरिकेर। अनि हाम्रो साथमा हुनुहुन्छ हाम्रो मामाजी पनि हुनुहुन्छ। हामी मामा र म टक्क सँगै अब पिपल पानी हालेर यता निस्क्यौँ होइन। अहिले म चाहिँ पिपल पानी हाल्दैछु, मामाले चाहिँ हाल्नु भएन, हाल्नु भयो नि।
हाल्नु।
अरे मामाको फेरि डान्स चाहिँ यस्तो बवाल आउँछ नि, मलाई मामाको डान्स पनि देखाएको छु एउटा भिडियोमा, अर्को भिडियोमा पनि देखाउँला। अब हामी चाहिँ टक्क खाना कसरी बन्छ त पिपल पानी हाल्दा खानाहरूको आइटमहरू पनि देखाउँछौँ। अनि मेरो यो कान्छो भाइ पनि भयो। अब यहाँ चाहिँ फेरि खानाहरू अब बन्दैछ यता साइडमा, म बोल्दैन यहाँ फेरि गाह्रो पर्न सक्छ होइन। त्यही भएर यसो खानाहरू के कसरी बन्छ म बनाएर देखाउँछु नि त।
ल अब हाल्ने त पिपलमा नि हाल्ने त्यो
हो हाम्रो अङ्कलहरू भयो सबै यतै हुनुहुन्छ। अब खानाको आइटम
सबै हुनुहुन्छ, हाम्रो पुसाहरू बनाएको सबै हुनुहुन्छ।
सबै बुढा बाजेहरूदेखि लगेर हाम्रो अङ्कलदेखि लगेर सबलाई देखाउँछु, देखाउनु त। यहाँ चाहिँ टक्क रोटी बन्दै रहेछ। ल खानाको आइटम हाम्रो अङ्कल श्री अब यहाँको इन्डियाको सेफहरू हुनुहुन्छ पराई, खतरा खतरा।
पुरी बनाउने मास्टर सेफहरू धेरै छन्, नेपालका सेफहरू पनि छन् यहाँ।
ए नेपालको यस्तो राम्रो राम्रो सेफहरू पनि हुनुहुन्छ यता। खानाको आइटममा के के बन्दैछ यता? पुरी बन्दै रहेछ,
पुरी बन्दैछ, सुजी बन्दैछ होइन, तरकारी पुरीहरू तरकारी बन्दैछ, सबै बन्दैछ।
सुजी, अरू के बन्दैछ, के के अचार चटनी भने जस्तो यहाँ देखाउन मिल्छ होइन। यो के हो, यो गेडा हो क्या सायद होइन? सुजी हो।
सुजीको लागि
सुजीको लागि पानी तताउँदै हुनुहुन्छ, चिनी पानी पुरी। अब यस्तो देखाइदिउँ न के तर यो चाहिँ सब्जी बन्दैछ होइन, यहाँ चाहिँ सब्जी बन्दै रहेछ। ल त्यही हो। अब यहाँ यसो चोखाउनको लागि चाहिँ यसो न नास्ता पानीको व्यवस्था पनि हुन्छ यतातिर है।
मेरा बा, मेरा बा, बा कहाँबाट हेर्नु भएको छ? मेरा बा आइजानु न, हेर्न नरोस् अहिले छोरी भन्नु न बा। बा मेरा बा, आमा भनेर तिमीहरूलाई सकिदिन भात नल्याइदिए। मेरा बाले
उनीहरूको
मेरा
ओके
दुई ठाउँ हाल्ने, एक ठाउँ हाल्ने, माथि हाल्ने या फोटोमा टिको लगाइदिने हो क्या?
एक ठाउँ हो,
कति खुसी हुनुहुन्थ्यो।
थाहा भएन भिडियो। हाम्रो अन्तिकानन्द
मेरा बाले, मेरा बा, मेरा बा, म यो ठाउँमा कहिले फर्क्यौला? बा, म एक वर्षपछि फर्केँ, अब म कहिले फर्केला यो ठाउँमा?
यहाँबाट आउँछ
भन्नुभयो बा आउनु भएन। मेरा बा यस्तो ठाउँमा बसै रहेछ छोरी त भन्नुहुन्थ्यो, राम्रै ठाउँमा रहेछ छोरी भन्नुहुन्थ्यो, बा जानु भएन। मेरा बा कोजाला मबाट अब मेरा बा, मेरा बा, मेरा बा।
खै को छन् यहाँ सिर्जीहरू को छन्? त्यो लग्नु पर्यो त। पुरै बोजैहरू यहीँ हुनुहुँदो रहेछ सबै। बोजैहरू सबै यहीँ हुनुहुन्छ सब। नाइ मैले त खाएँ। भूतनीको लाले चालु भइरहेको भनिरहेको छु। सो फाइनली दाजुभाइहरू ल स्पेसल हामी चाहिँ टक्क लाएर अब पिपल पानी पनि हालियो। अब हाम्रो अब बाजे हजुरबाबा बित्नु भएको थियो होइन। अब हाम्रो रेसु भाइको चाहिँ मम्मीको ड्याडी भनेपछि मेरो हजुरबा पढ्नुभयो, उहाँ चाहिँ बित्नु भएको थियो। 11 दिनमा हाम्रो चोखाउने नियम हुन्छ, पिपल पानी हालियो। अनि हाम्रो त्यो 11 दिनभित्र चाहिँ केही मासुहरू पनि खान मिल्दैन कि हाम्रो नियममा चाहिँ, हाम्रो हिन्दू धर्ममा चाहिँ नचोखाउने बेलासम्म चाहिँ मासु खान मिल्दैन कि। अब चोखायौँ होइन, अब हामीले चाहिँ मासु पनि खान पाउँछौँ, त्यही हो। अरू चाहिँ यस्तै हो। अनि अब त्यो मरेको टाइममा हुन्छ नि, अब हजुरबा बित्नु भएको थियो,
लाइक एन्ड सब्सक्राइब गरिदिनु। आज हामी पिएल पनि हालेर आइरहेछौँ।
आइरहेछ। उहाँ चाहिँ मेरो ड्याडी एकदम स्पेसल। अब हाम्रो ड्याडीसँग पनि 2-3 वर्षपछि भेट भएको छ। I am very happy. अब ड्याडीलाई टक्क यस्तो हो क्या, यताबाट हगोस् न हाम्रो ड्याडी, हामी दुई बाबु छोराको। अब के भन्नु यार, मैले त के भन्नै सकिनँ त, टक्क लगाएर होइन। त्यही हो,
बडको रुखा।
एउटा लाइन हान्न मन लागेको मलाई, कस्तो दामी। के भन्छन् भन्दा पनि हामीले अब चोखाएर आयौँ होइन। उहाँको चाहिँ अब उहाँको ड्याडी भनौँ न, ऊ ड्याडी के मतलब अङ्कल पर्नुभयो त, अङ्कल उहाँको अङ्कल पर्नुभयो। मेरो चाहिँ हजुरबुवा बित्नु भएको थियो। मैले चाहिँ भिडियो यसो अगाडि राखिदिन्छु है, अब भिडियो अगाडि राखिदिया हुनेछु, हेर्नुभयो होला टक्क लाएर। अब त्यही हो, भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब, गाह्रो पिरो नमान्नु होला। अब यस्तो भिडियो पनि हेर्नुपर्छ होइन। हाम्रो देशका नागरिकहरूले यस्तो बितेको यो 11 दिनमा चोखाउने भन्ने पनि नियम मैले यसो न अब भिडियो हालिदिउँ, अब के छ र मरिलानु भने जस्तो बनाइदिएको छु। त्यही हो। ल मम्मी हजुर पनि भनिदिनु, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् भनेर। भन्न जान्नु मम्मीले फेरि भन्न जान्नु भन्नुभयो, ठिक छ कि छैन। अनि हाम्रो हजुरआमा पनि भन्नुहुन्छ, ल लाइक यस्तो जेठी आमा भन्नु न यस्तो लाइक दाइले हेर्नुहुन्छ के लाइक सेयर
म जान्दैन। अब तिमीहरू पढे हुन्थ्यो जान्ने भए, हामी कहाँ लाइट सेयर भन्न जान्दैन,
लाइक यस्तो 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 गर्नु न त, like
Share, like, share,
share
subscribe.
subscriber गरिदिनु होला।
म जान्दैन।
मेरो छोराहरू भनिदिनु त, छोराहरू।
मेरा छोराहरू।
ल अब हजुरआमाले भनिसकेपछि लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। त्यही हो, मेरो ड्याडीले पनि भन्नुहुन्छ है एकछिन, कहाँ थान्नुभयो फेरि तल सुत्दिनु भयो, थाकेर आउनुभयो जस्तो छ। ल अब नानी बाबुहरू ल लाइक सेयर सब्सक्राइब गरिदिनु भन्नु। यहाँ सुत्नु भयो थाकेर हाम्रो ड्याडी चाहिँ है। अब हाम्रो ड्याडीसँग पनि भेटघाट भयो, धेरै खुसी लाग्यो। अब 20-21 वर्ष भयो हाम्रो, अब राम्रोसँग अब बोलचाल त अब त्यस्तै हो, बोलचाल भए पनि हाम्रो सँगै नबसेको धेरै भएको थियो ड्याडीसँग, खुसी लाग्यो, जो भेटघाट पनि भयो। अब ड्याडीले पनि भनिदिनुहुन्छ लाइक सेयर सब्सक्राइब गरिदिनु भनेर हाम्रो फ्यामिलीलाई भनिदिनु त। या ल सास
Welcome to like and share subscribe.
Okay okay, next भिडियोमा मिल्ते। जय नेपाल।